हुवा झारलाई मिति 2081 साल माघ 18 गतेका दिन चर्चेमा बिहे खानको लागि हिँड्यो। अब भिडियो अगाडि हेर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हुवा फेरि
धानिङो भिडियो मुम्के।
कैका बिहा चासिलिङ ग्यासिकेको हो चेस्टेमा है। कसै लाम छिमा मित्र कैका सिम्पोडा डो सिकेको अम्बिर।
जिउको बाजेको थाहा छ।
न्यो टाप्रे र।
भन्छ।
जेनु जिउको।
कोही उकालो र मै मरि मरि ग्यासिएको।
छाडा
पाइन्छ होइन।
आना इटो बामना खालि त डुले।
लाम्रो न लामकोले हनीमन मे ठोर्रा आसे साधना बट्टी लाग्नु रहेछ च्यासिको गाई रेडासका।
साउ नाममा कैसिन आउन हो मलाई चाहिँ।
ङामा आछाले लासमा हिरा सन टल्ली टल्ली सेटा म्यासिएको यो सबसा लासु माङ्गो साधने माङ साधने पा।
इटो छोटो कटुका हाम्रो।
कोही का चाहिँ सिधा सिधा रमिलामा का सिधा सिधा साँच्के।
पार चौकै छैमानो लाम्थी मात्रै।
जाने हो।
उको मामा मु मैजुखा चिनो चौतारा। उको पापा मु।
मामा न फोटो पाइन छ।
ओइटा पाइन ना।
अहिले बुवा पनि।
हाम्रो बाबा म कोटोरा मियाको टप्टी पाभ्रा काठको सीमा सीमा उहिलेपट्टि यहाँको हाम्रो बाबा पहिला स्याको नि।
मान्छे ढुलै के मिनी पा। खान टाल्दो जसी।
इसे नि।
इसेको न।
छैकुमा छानो।
होइन, इमाइटा बाचाको छोमा चाहिँ खाउना डोसलेको पाइदिए मुखा
मुखा साथीमा चाहियो चाहिएको साह्रो पाइदिए।
ओर्न साह्रो त
हाम्रो बलम्ता गाविसको केन्द्र बलम्ता माझगाउँ वार्ड नम्बर 4 साबिक हाल लिम्चुङ गाउँपालिका वडा नम्बर 4 पर्छ।
माथि चौतारामा बाँधिदिन्छ।
ढाल्नु त साह्रो कि आफूलाई पो
दाजु छैन।
महिना हेनाको थियो अनि त्यो बेला पूजा गर्नु।
फेरि आमा पनि होइन, एकिन होइन, कहाँ ढाँसो ओसेलामा ढाँसो। कम्ती छ यहाँको होइन। फेरि नातिमा बलकासमा चाछ छपा दाराम सिया छ। पात्र आँगन डाइरेक्ट जान नि मसु।
हाम्रो बलम्ता वडाको वडा कार्यालय कोल्टो र वनपाला स्थित निर्माण भएको छ, तर पनि अहिलेसम्म सञ्चालनमा आएको छैन। यसको कारण के होला? अब हाम्रो अग्रज बखतराम राईलाई सोध्दैछु, हाम्रो यहाँ वडा कार्यालय निर्माण भइसक्यो तर सञ्चालनमा आएको छैन, किन होला?
त्यहाँको प्रतिनिधिहरू खानेपानी नभएकोले कार्यालय सारिएको छैन भन्ने।
फेरि भन्नुहोस् त, किन?
खानेपानी नभएकोले त्यहाँ सारेको छैन भन्ने कुरो राखेको छ।
ए, खानेपानी नभएको कारणले गर्दाखेरि चर्छेमाबाट समाज सम्झौता गर्दाखेरि दिनु सक्दैन?
त्यो पहल गरेको छ कि छैन, तर त्यहाँ दुई र तिनले दिएको छैन भन्ने कुरो राखेको छ।
ए, लगभग यो क्षेत्रको कार्यकालमै सर्ला कि नसर्ला?
सार्नुपर्ने त्यो कर्तव्य नै हो। अहिलेको प्रतिनिधिको कस्तो किसिमको सोच छ, त्यो फरक छ।
ल, धन्यवाद हजुरलाई। लो, रुङ्रिसाका ढालो निम्तो पाइनाको? लो, लुन्जिए लो। जेन? जेन ढौ ओडा राना पछि। ए, समाइसे लो। ओडा नानाङो छ्यामैङो टाँचे छै। खिना टाचासा छे। आमामा, आल्छे खिना लो। दोस्पा को मागे चक्रा दे बच्चामको। ल, नाना।
यो छिस्वा टम्म जिक्याको साइला।
रोय भाले जे को सिएनो हाचे ना पनि उको रोय भाले आसे।
महेन्द्रमा छामीमा पनि टोपा खडे आसे पनि काचिएको है फेसबुक दा।
आटो न
पाखडे आसे चाहिँ झर झर मिसिन वाचेको पनि पापा के। इटिन।
अब आछिमाले फुटाएको साचा मैदो गना छोटछोरीको जम्मै एउटा आशाको कसै।
लु, चोन न्यो। ए, चोडा किन भएको छ?
खा जात्रे रो। कना चान्यो, आछिमाले भर्ला छिमा सुन पाइनु आएको।
त्यो पनि लगाएको।
होइन, जेनो को कुमो, तुइ उम्टो टाखा जिमेको पाथाडा खाना छोटाल चाहिँ नातिले तेनो पाखडेन।
त्यता नसाइला, पहिला ना। पाखड पर्नुको चनाका जम्मै खोजी कास्मी।
आनन्द रही लोना का।
न त फेरि टाकै चिको। आरो पनि लु जम्मै पाला सिधै यता। चोकमा काठमाडौँ पुमा।
न ढालो ल।
खाना छाय आबुवा, बुढीमाले आबुवा। उको छैकुमा छानो इसेको दुईमा।
हजुर।
छैकुमा छानो बिहा चामा इसेको।
आफ्नो इच्छाको कुरो नै त्यो, जाँदा के त्यो।
हालो या स्विमिङ पार्ले नै सेलो गो।
हजुर।
ख्यालखारको होइन, ख्यालठट्टा जस्तो लाग्छ त। सुसाइको जिमी। मिठी नै होइन न। स्विमिङ पाइ आयो, फेरि खाटे। साबिक वडा नम्बर 3 चिर्स्टेमा 3 नम्बरबाट हाम्रो माझगाउँ बलम्ताको स्कुल अनि वार्ड नम्बर 7 देउरालीको फोटो दृश्य निहारेर हेर्दा यस्तो देखिन्छ।
ल ल। इमु छैमारी के रोरुमु उको।
लु, चाम्लिछा चिया।
चुवान परिवारको पा चाम्लिछा गाविस चाहिँ पस्रो पाडाटो घुरुमाइलो राटे आसो चर्चेमा आइपुग्यो।
गालासी पाना कचकाना ढौको। बिहाडा चाहिँ जे होइन। फोटो पकाएर के माले होला। आएको मोर पाइनाको छ।
लेजेसे चुन।
होला भेट।
आसो बिहे खेम्दा साइछुजिका। रोनिछाका खेम्दा साइछुजिका। मामै होवा। ल, दर्शन।
ल भान्जा, ल। हजुर, हजुर।
साबिकको बलम्ता वडा नम्बर 3 चिस्तेमा स्थित विश्वदीप र अम्बिका राईको शुभ विवाह आज बिहेघरमा आइपुग्यौँ। अब हामी नाटातर्फ बढ्नेछौँ अनि जानेछौँ, यहाँ हेर्नुहोला।
हरिकृष्ण। थुक झर्ला। यो बाबै। ए बाबै। ला हान्नान्जे। आमसरिम परो पाइला नि एक।
दाजु, मेरो दाजु।
Okay, okay.
माजा दाइ।
लो, हजुर।
जम्मा भेनाचीको लाइन मात्रै आना आएछ होइन।
अनि मेरो पनि भन्नु त।
शुभ आशीर्वाद स्वरूप 10,005 रुपियाँ प्रदान गर्नुभएको छ अर्जुन राई। ल हेर्नु त, दर्शकहरूले पैसा धेरैमा त ताली बजाउँदो रहेछ। 10,005मा निकै गडगडाहट आयो, 505मा त छोड्यो हौ। के अचम्म, पैसाको लागि होइन यो भोज खाएको, यो हामी प्रतिस्पर्धाले पनि बसाइ सरुवा भइरहेछ ठाउँ ठाउँमा। ओ भाइ, ओ बालकोटबाट, बालकोट भन्ने बित्तिकै फेरि केपी ओली नसम्झिनु होला है। केपी ओलीको छेउमा बस्नुहुन्छ, सधैँ एक्सर्साइज गर्दाखेरि केपी ओलीको घरमा पुगेर केपी ओलीलाई सलोट ठोकेर फर्किनुहुन्छ। केपी ओली नहुँदाखेरि केपी ओलीको पिएलाईसम्म भेटेर आउनुहुन्छ, उहाँलाई सोर्समा चाहिँ कहिलेकाहीँ भेट्नु होला। एमाले र काङ्ग्रेसको सरकार छ, उहाँ आफू काङ्ग्रेस तर प्रधानमन्त्री चाहिँ एमाले। एमाले भए पनि हाम्रो दाजु चाहिँ बिमाले नै हो। आज हाम्रो वरवधुलाई आशीर्वाद स्वरूप जम्मा वीरबहादुर राई अथवा वाल्मीकि केम्पाबाट जम्मा 1000, 1, 2, 3, 4, 14, 1400 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद। लिनुहोस् त। ओ हाम्रो भूतपूर्व उपाध्यक्षज्यू एमालेबाट अहिले त बिमाले भयो क्या है। मैले देखिसकेँ, उहाँ हाम्रो काका, मेरो काका, बेहुलाको तिप्पा बडो बाउ, हाम्रो भूतपूर्व उपाध्यक्षज्यू हुनुहुन्छ बबी नेम्पा। अब के भन्नु, उहाँ धेरै सहयोगी मान्छे हुनुहुन्छ, बेला बेलामा आउनुहुन्छ, दरदाजुभाइहरूलाई यसो सुझाव सल्लाह दिएर जानुहुन्छ, गन्थौली जस्तै घरिघरि हराउनुहुन्छ। उहाँबाट जम्मा 1500 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद। अरू कोही? मेरो त्यहाँ एउटा खोइ चिठी। ए, भइसक्यो। ओ, हाम्रो काका, मेरो काका, बेहुलाको पनि काकै नै हो। ए, बडा बाउ, बडा बाउ, सरी है, नरिसाउनुहोस् है। हाम्रो बाबै खमान, होइन, यो अङ्ग्रेजीमा यता आऊ भनेको हो, कमान पनि भन्छ, खमान पनि भन्छ। अनि उहाँ साँच्चै भन्नु भने अहिले हाम्रो हुलाक कर्मचारी पनि हुनुहुन्छ। हाम्रो एकदम मिलनसार काका, अलिकति आँखाको समस्या छ, उहाँलाई छिटै नै बिदा दिनुपर्छ, बेलुका भएपछि आँखा देख्नुहुन्न, रतन्धोबाट बिग्रेको। हाम्रो काका खमानबाट जम्मा 1000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई धन्यवाद। ओ, 1000 पनि ताली बज्दैन। ओ, आजको वरवधुको काका, बडा बाउ, मिलान सानो बडा बाउ नै रहेछ। हाम्रो काका प्रजनेम्पा काका है, अथवा उहाँ श्याम शेर राई, अगम शेर राई। 7 महिना मित्रेको जति श्यामशेर मिलान कि श्यामशेर उनको अगम शेर। उहाँ हाम्रो काका अहिले त अलिअलि अमेरिकाको बतासले छोएर उहाँ निकै बाठो पनि हुनुभएको छ। उहाँबाट जम्मा 1005 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ क्यारिकेचरमा माहिर पनि हुनुहुन्छ। त्यहाँ फ्याँकिदिएको छु है, भरे गोजीमा छ नभन्नु। काठमाडौँबाट आयो पठाउने।
लगातार दाजुभाइ बलन्तामा मुखराचाको सङ्ख्या धेरै छ, काठमाडौँबाट पठाउने गर्नुभएको छ। उहाँ हुनुहुन्छ थामशेर राई, 1050 रुपियाँ प्रदान गर्नुभएको छ। धन्यवाद।
अनि उहाँ चाहिँ कुन छिमेकी हो थामशेर चाहिँ?
हजुर हजुर,
थामशेर कुन छिमेकी हो काठमाडौँको?
होइन, बाल्मी क्याम्पको त घरै भएर पो त थामशेरको छैन क्या, अहिलेसम्म छैन। अब टकबहादुर बाबाले भन्नुहुन्थ्यो, बाल्मी क्याम्पाले घर बनायो भन्छ, के अरे फलानाले घर बनायो भन्छ, छोराहरूले बनाएको, मैले चाहिँ बनाएको छु भन्थ्यो। मलाई चित्त बुझ्यो क्या, जसले बनाएको छ त्यसको खर्च चाहिँ धेरै लागेको छ। मैले पनि आफै घर बनाएको, मलाई चित्त बुझ्यो, म उहाँलाई चाहिँ समर्थन दिन्छु। अनि बबी नेम्पा पनि बनाएको होइन, त्यो छोराले बनाएको। अब यो गाईघाटबाट फेरि प्रेम हाम्रो अहिले चाहिँ सरुवा हुनुभएको छ होइन, धरानको चाहिँ यो लाइफ इन्सुरेन्सको शाखा प्रमुख हुनुहुन्छ प्रेम, उहाँबाट जम्मा 1000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। मुखराचाहरू धेरैजना नै उ भइसकेको छ अधिकृत लेभलको, म पनि अधिकृतबाट रिटायर भएको है। ओको सकिहाल्यो नि त। दाजुभाइको छ सबहादुर, उहाँको दाजु प्रेमको दाजु बिगबहादुर होइन, यता चाहिँ एउटै आन्द्रा एउटै कलेजो सिरानी लगाएको क्या लाटा। बिगबहादुरबाट 550 रुपियाँ प्रदान भएको छ।
सिपाले
जम्मा दुई भाइ मात्रै आएको छैन, ऊ म कालु म।
काला एकजनाले पठाएको बरु बाबाको नाम आउँदो साल दाडे भनेर कोही पनि ठिक हुन्छ।
ल फेरि दाजुभाइ सुन्नुहोस् है, जिल्लाम्पा होइन अञ्चलाम्पा, अञ्चलाम्पाबाट जम्मा 200 रुपियाँ प्रदान भएको छ, उहाँबाट पनि धन्यवाद। ए हाम्रो कान्छा काका बेहुलाको पनि, बेहुला मेरो त काका हो नि, यहाँ बेहुलाको चाहिँ बडा बाउ, यो कहिलेकाहीँ ए बाउ भात खान आऊ भने जस्तो बेला बेलामा आउनुहुन्छ। उहाँ पनि हाम्रो धेरै समाजसेवी र उहाँ नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता, त्यो पनि सानो होइन, हट्टकट्टा कार्यकर्ता हुनुहुन्छ। उहाँ साँच्चै भन्नुहुन्छ भने ठुला बडाको धेरै परिचित हुनुहुन्छ, उहाँ काम लाग्ने मान्छे हो। कहिलेकाहीँ यसो सोर्स सोर्समा उहाँलाई पनि पुच्छर समाउनु होला। उहाँ हुनुहुन्छ मोहन शेर, मोहन शेर आएर ढेँडोमा मेरी सुवा टाला मेरा पनि पछाडि पर्छ ल। मोहन शेरबाट जम्मा 1510 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। सिम्पाले तोडा पनि होरमा आँटेको छ।
घाँसोलाई बिस्तारै सिपाले फुली मात्रै फेरि।
अब हाम्रो नाना ताराम्मा मेरो हातमा चाहिँ आएको छ मधुबाट वरवधुलाई यसो आशीर्वाद स्वरूप। नाना ताराम्मा, ताराम्माबाट पनि 2550 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। एक मुष्ट ताली बजाइदिनुहोस् एकचोटि। ए ल, हामी त मुखराचा कहिले सकिँदैन। लाकु बाँकी छ, सिरपुल बाँकी छ, कति छ कति छ।
म बाँकी नै छु।
ओ ईश्वर, उहाँ हाम्रो घमानको छोरा, खमान न दिकुली साना, खमान मुखराचा ओ दिकुली सा चिने अब धेरै। हाम्रो खमानको छोरा ईश्वरबाट उहाँ आले उहाँबाट जम्मा 700 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। पापा गौरेम्पा निकै बजाउनुहोस् हात। एउटा भला राखी हेलो मात्रै कहाँ गौरेम्पा लाउने, त्यसलाई सुघाम्पा। अब फेरि मेरो हातमा अचम्मको पोको, लक्ष्मीको पोको आएको छ। आज वैटुङमा चाहिँ चल्नु होला है। यहाँ बाबै साइलालाई कमजोरी भएको छ। ल दाजुभाइको पहिला सक्नु, त्यहाँबाट त्यो गरिहालौँ। अब मैले कासी नाना सत्यानाश तुलसीमा कथा आउँछ। पैसा लेखापालको हातमा दिइसकेको छु। मेरो हातमा चाहिँ सबै नामाकरणहरू छ। जम्मा 18,065 रुपियाँ मात्र छ, त्यहाँ गन्दै गर्नु होला। जिल्ला उदयपुर लिम्चुम्बुङ गाउँपालिका वडा नम्बर 4 बलम्ता साबी गाविस बलम्ता 3 चिलुङसी टेम्मा निवासी श्री भक्तबहादुर राई। चिलुङ भनेको चाहिँ काफल, टेम्मा भनेको काफलतार। भक्तबहादुर राई तथा तिलसरी राईको सुपुत्र विश्वदीप राईसँग विश्वदीप सुत्केरी हुँदाखेरि मै खटेको, उसको नाम मैले नै राखिदिएको दिपो हो कि होइन विश्वदीप? हेर्नु त, आमाको पीडा अहिलेसम्म हो हो भन्दै हुनुहुन्छ। लिगापा 4 बलम्ता साबी गाविस वडा नम्बर 5 निवासी श्री लङ्कसिंह राई तथा हर्कलसी राईको सुपुत्री अम्बिका राई बीच सुसम्पन्न हुन गइरहेको शुभ विवाहको नववरवधुलाई आशीर्वाद दिँदै तपसिलमा उपस्थित दाजुभाइहरूको तर्फबाट हार्दिक बधाई टक्र्याउँदैछौँ। तपसिल धर्मेम्पा लाखुबाट सुरु गर्छ। धर्मेम्पा 520, किन्तम्पा 510, किन्तु वर्षाम्पा पठाउनी 200, बिटु नवराजम्पा 200, सपनाम्पा अमिनसरी लाकु 2100। सुन्दै हुनुहुन्छ नि दाजै? सुन्दै हुनुहुन्छ नि? अमिनसरीले कति अरे? खोइ सुनेको 2100। अनि गन्जसेर डाँडा साइला 300, अमिनसरीबाट 2100। सिलाम्पा 500, शशिकलाम्पा 500, निरम्पा 500, रिनाम्पा 500, निर्मलाम्पा 200, सुबाम्पा 200। अर्को पन्ना वेटुङमा चाहिँ टाङ्गिन यसो बाँड्दै गरौँ है। कोसेली ल्याएर फेरि घरतिर नफर्काउनु होला है, कोसेली घरतिर नफर्काउनु होला। भीम गोकर्ण माइला 200, आलसेको वेटिङमा चाहिँ कि खाली हातमा बिताएको। निनाम्पा 510, भूपिदोज 205, गणेश 505, भरलक्ष्मीपा 505, केदार 300, भूपेन्द्र 505, सुरेन्द्र 550, भूपेन्द्र सिंह 500, प्रेम प्रसाद 700, हिन्दुपाल 700, नौलासेर 505, खरङबाजे 300, पर्मिलाम्पा देउराली 500, कविन्द्र 500, समिताम्पा 245, जुनाम्पा 505, फास्टेम्पा 520, सुजनाम्पा 305, ग्यावनसेर 550, सन्तोष 350, आसलक्ष्मीपा 305, रामजित 500। अर्को पन्ना धेरै छ मुखरा छ। मटम देउराली 300, गौबहादुर देउराली 550, हर्कबहादुर महाशेरको भाइ 170, युवराज गाईघाट बोक्सेबाट 1050। क्रम सङ्ख्या 1बाट 11सम्म 5730 गरेर टोटल त्यो क्रम सङ्ख्यामा भनिन टोटल 18,110। तर यहाँनिर उहाँहरूले गन्दाखेरि 18,065 रुपियाँ मात्रै लेख्नु भएको छ, थोरै गल्ती भएर छ। घटेको भन्दा बढेकै राम्रो। ठुलो खुसे 505, कैसनेममा 555, बिन्दाममा 350, प्रवचन 350, गणेश लाकु 550, दुर्जन माझगाउँ 450, रमिला राई बाँसपट्टे 1005, प्रमिता राई बाँसबोटे 505, सुनिलाम्मा लाकु 505, मिराम्मा थर्पुलुङ 505, गजुनेम्पा 210, ग्यावानेम्पा।